हेलो अनि नमस्ते, welcome back to my another video. I hope तपाईँहरू सन्चो हुनुहुन्छ भन्ने पनि आशा गर्दछु। र आज चाहिँ अलिक विशेष भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। हाइवेमा छु म। आज चाहिँ म र भान्जा यहाँदेखि चाहिँ दाउन्ने हुँदै उता बुटोलतिर जाँदै हो। हेरौँ आजको दाउन्ने कतिसम्म बन्यो र के के भयो भन्ने कुरा यहाँलाई देखाउने कोसिस पनि गर्नेछु। र आज जाँदैछु, जाम परिन्छ परिँदैन, पानी त परेको छैन, पानी पऱ्यो भने मात्रै हो जाम लाग्ने होइन, पानी नपरेपछि चाहिँ जाम लाग्दैन। हेरौँ आज जाँदैछौँ, के के हुन्छ कस्तो कस्तो हुन्छ यहाँलाई देखाउने कोसिस गर्नेछौँ। हामी अहिले चाहिँ यो दुम्कीबास र अरुण खोलाको जङ्गलको बिचमा छौँ, भान्जा छन् साथमा, जाँदैछौँ। धुलो चाहिँ बेसरी छ भन्ने सुनेको, हेरौँ के हुन्छ, जाँदैछौँ है।
दाउन्नेको बाटो सुरु हुन्छ। यो चाहिँ झेमिरे हो, यो चाहिँ दाउन्नेको बाटो, पुरै धुलो। मास्क देऊ त बरु। टिप्परले पुरा धुलो उडाएर आएको है। यो दाउन्नेको बाटो अझै पनि धुलो चाहिँ बेसरी उड्छ यो बाटोमा, धुलो धुलो छ। लगभग यो दाउन्नेतिरको साइड चाहिँ लगभग अहिले अझै पनि राम्रोसँग बनिरहेको छैन। यहाँ चाहिँ हल्का हल्का पिच भएर चाहिँ यहाँ चाहिँ बन्दैछ बिस्तारै हुन त बाटो, तर यहाँ चाहिँ पिच छैन है, पुरै ढलाइ हो। फेरि यो चाहिँ देखिएको चाहिँ पिच होइन, यो चाहिँ पुरै ढलाइ भइरहेछ। यो टाइममा चाहिँ दाउन्नेमा चाहिँ एकदम बलियो खालको
विश्वकर्मा बाबाको मन्दिरनिर पुग्यौँ हामी।
दाउनेको बर्गातिरको साइड चाहिँ लगभग लगभग राम्रो छ। लगभग यो दुगिवा साइड चाहिँ लगभग अझै पनि उस्तै छ, बाटो बनेको छैन। काहीँ काहीँ हल्का थोरै मात्रै बनेको छ, अरू चाहिँ लगभग त्यस्तै छ बाटो पुरै। धुलो त अझै के अरे पानी पऱ्यो भने चाहिँ बेसरी हिँड्नै हुन्छ, गाडी नै जाम लाग्छ। पानी नपरेको बेलामा त्यसरी धुलोले हिँड्न मिल्दैन, बाइकहरू स्कुटीहरू होइन। अब कारहरू बसहरूमा त लगभग मिलिहाल्छ, धुलो छेक्ने भयो। बाटो चाहिँ लगभग अझै बन्दैछ, 6-7 वर्षदेखि बन्दै गरेको बाटो अझै पनि बनिरहेको छ।
यहीँ हो नि त, अस्ति नै पहिरो गएर पुरै हामी 8-9 घन्टा जाममा परेको यही एरियातिर। मोबाइल सिधा गर, सिधा। सफा मौसमको बेलामा त यहाँबाट हिमाल पनि देखिन्छ, त्यो बादलले भएको। परासी जिल्ला र नुवाकोट जिल्लाको यो सीमामा छौँ हामी, सीमा क्षेत्रमा छौँ। यता चाहिँ बर्घाट जाने बाटो, बुटोल जाने, यता चाहिँ नारायणघाट औषधि जाने बाटो हो। हामी यहाँ रोकेछौँ एकछिन, लास्ट धुलो उडेर एकछिन बसिरहेको छ यहाँ।
ल हामीहरू उता दिदीको घर पनि गएर आयौँ होइन, उता दिदीको घर गएको थियौँ। अब जाने बेलाको चाहिँ पुरै भिडियो छ, आउने बेलामा चाहिँ बनाएनौँ। यहाँ दाउन्ने पुगेर चाहिँ अब भिडियो समाप्त गर्ने सोचेर भिडियो समाप्त गर्न थालेछौँ। भान्जा यता छन्। र आजको भिडियो चाहिँ अलि त्यस्तो विशेष चाहिँ गराउन सकिएन, किन भन्दाखेरि एकदम धुलो थियो, जति देखाउन सकियो देखाइयो होइन, जति देखाउनु पर्ने त्यो चाहिँ देखाउन सकिएन। अब पानी चाहिँ परेको थियो, जाम लाग्छ कि भन्ने सोचाइ थियो, तर जाम चाहिँ लागेन होइन। अब यति भन्दै आजको यो भिडियोबाट चाहिँ साँच्चै धेरै धेरै नै लामो भयो जस्तो लाग्यो भिडियो चाहिँ। अब लामो गराउन चाहेनौँ। अब हामी चाहिँ अहिले ठ्याक्क कहाँ छौँ भन्दाखेरि यो दाउन्नेको यो बिच बिच अस्ति नै पहिरो गएको ठाउँ हो यो चाहिँ, यता पहिरो गएको यो पहिरो गएकोतिर नै हो। अस्ति नै हामी यहाँ जाममा परेको, लगभग 8-9 घन्टातिर परियो। अहिले चाहिँ म ठ्याक्क यहाँ दाउन्नेदेखि चाहिँ यो दुम्कीबासको भ्युज देखिँदो रहेछ, यहाँ दुम्कीबास देखिँदो रहेछ, पुलहरू देखिँदो रहेछ, त्यहाँ छु। हुन्छ, यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बन्द भइसक्यो, अब कुरा गर्ने यसैमै हो। टिकटकमा पनि हुनसक्छ जोडिनु भएको छ भने। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला। के भन्न चाहन्छौ हाम्रो?
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। हस् हुन्छ, यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
Cruising down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds.